आँखा परीक्षण शिविर मिति 2081 असोज 16, 17 र 18 गते बिहान 8-9 बजेदेखि, स्थान मंगला गाउँपालिका 2 बाबियाचौर म्याग्दी। आयोजक म्याग्दी प्रवासी नेपाली सङ्घ मोना अन्तर्राष्ट्रिय।
गाउँपालिकामा यो हरेक 2 वर्षमा, एक वर्षमा साधारण सभा र अर्को वर्षमा अधिवेशन गर्ने क्रममा हामीले अधिवेशन चाहिँ अहिले सदरमुकाममा गर्ने गरेका छौँ र गाउँपालिकामा चाहिँ हामीले वार्षिक साधारण सभा गर्ने गरिरहेका छौँ। त्यसै क्रममा यो बाबीचौरमा हामीले यो वर्षको साधारण सभा हाम्रो आइसीको साधारण सभा गर्ने क्रममा हामीले सामाजिक उत्तरदायित्व पनि हामीले वहन गर्नुपर्छ भन्ने एउटा हेतुले यो गाउँ गाउँमा बसिराख्नुभएका, गाउँ गाउँमा चाहिँ आर्थिक अभावले चाहिँ उपचार गर्न नसक्नुभएका र सबै के अरे सबैको पहुँच हुन नसक्ने गरी बस्नुभएका यो आँखाको मोतियाबिन्दु विशेष गरी यो शिविरलाई मध्यनजर गरेर हामीले उहाँहरूको सुविधाको लागि उहाँहरूको सेवा गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले एउटा चाहिँ आँखा शिविर गरेका छौँ। यहाँहरूले अहिलेसम्म यति सहयोग गर्नुभएको छ, यो निरन्तर सहयोग गरिराख्नु होला र यो कार्यक्रमलाई एकदमै सफल बनाइदिनु हुनेछ भन्ने पुरा विश्वास भन्दै राख्दै
आउँदा र हरेक क्षेत्रमा चाहिँ सहयोग गर्ने मोना आइसिसीलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो मंगला गाउँपालिकामा धेरै यहाँहरूले सहयोग गरिराख्नु भएको छ, जो यो कोभिडको बेलामा होस् या हरेक पीडामा यहाँहरूले सहयोग गरिराख्नु भएको छ र यो निरन्तर रहोस् भन्ने मैले शुभकामना पनि दिन चाहन्छु। र अहिले यो साधारण सभा हुँदै गर्दा मंगला गाउँपालिकामा आएर यहाँहरूले जुन यो मंगला गाउँपालिकालाई माया गरेर जुन कार्यक्रम यहाँ चाहिँ ल्याइदिनु भयो, यस मानेमा पनि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो विभिन्न कालखण्डमा हामीले यो सहयोग गर्ने भावना हो, यो भावनालाई यहाँहरूले विकास गर्नुभएको छ। मानव जन्मन्छ तर त्यो जन्मनै गर्दा उसले धेरै कुराहरू चाहिँ ती अप्ठ्यारा अवरोधहरू ल्याउँदै गर्दा पनि यहाँहरूले विदेशमा गएर आफ्नो बाबु नानीहरूको दुःख पीडालाई चाहिँ ओझेलमा राखेर पनि यहाँका पीडित भएका महिला दिदीबहिनी असहायहरूलाई सहयोग गर्ने जुन यो बानीको विकास छ, यो निरन्तर रहोस्। किनभने मान्छे एक दिन मरेर जाने हो, या हामीले धन सम्पत्ति कमाएर केही कसैले लगेर जाने होइन। त्यसो भएको हुनाले यो जुन यो क्रियाकलाप यहाँहरूले गरिराख्नु भएको छ र यो हाम्रो मन पर्ने हुन्छ र हामीले गरिराखेका पनि छन्। तर हामीले यहाँका धेरै समस्याहरू हुँदै गर्दा यहाँहरूले हातेमालो गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना
सम्पन्न हुनेछ भन्ने कुरोमा चाहिँ शुभकामना दिन चाहन्छु। खासमा आँखा भनेको चाहिँ सबैभन्दा शरीरको नभई नहुने अङ्ग। हामी अहिले जे देखिरहेका छौँ, जे हेरिरहेका छौँ, जे अनुभूत गरिरहेका छौँ, त्यो आँखाले नै गर्दा भएको हो। यदि हामीसँग एकछिन मात्रै आँखा बन्द गऱ्यौँ भनेदेखि संसारको अवस्था अथवा संसारमा लाई बुझ्ने, त्यसलाई चाहिँ हेर्ने मन भित्री आँखाले हेर्ने दृष्टिकोण र नाङ्गो आँखाले हेर्ने दृष्टिकोणमा फरक पर्छ। सबैभन्दा संवेदनशील अङ्ग आँखा भएको कारणले त्यो अङ्गलाई सुरक्षा गर्ने र त्यो अङ्गमा लाग्ने रोगहरू, विभिन्न किसिमका रोगहरू हुन्छ, ती रोगहरूलाई पहिचान गरेर त्यसको निराकरण गर्ने जुन खालको अभियानमा नेपाल नेत्र सङ्घ जिल्ला कार्य समिति जुटिरहेको छ, यो जुन अभियानसँगै मोना आइसीले जुन खालको आफ्ना जिल्लामा आफ्नो
हाम्रो मंगला गाउँपालिकामा मंगला गाउँपालिकालाई छनौट गरेर जुन यो म्याग्दी प्रवासी नेपाली दाजुभाइहरूले यो कार्यक्रम यहाँ ल्याइदिनु भयो, त्यसको लागि एकदमै आभारी छौँ। उहाँहरूले हामीलाई छनौट गरेर, हाम्रो गाउँपालिकालाई छनौट गरेर यो कार्यक्रम पारिदिनु भयो र हाम्रो मंगला गाउँपालिकाका आँखाका रोगीहरूलाई चाहिँ परीक्षण गर्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज यो सुरुवात एउटा पुण्यको कामबाट यो अधिवेशनको सुरुवात भएको छ र यो अधिवेशन पक्कै पनि एकदमै भव्य र सभ्य साथ सम्पन्न हुन्छ भन्ने मलाई विश्वास छ। र म कार्य व्यस्तताको कारण हाम्रो अध्यक्षज्यूको अनुपस्थितिमा पनि म हाम्रो तर्फबाट कुनै कमी कमजोरी नहोस् भनेर सक्दो प्रयास गरिरहेको छु र 3 दिनसम्म सकभर म तपाईँहरूसँग जोडिने प्रयास गर्ने नै छु। र हामीबाट गर्दै गर्दा पनि हामीले समय कतै हजुरहरूलाई पुर्याउन सकेनौँ भने पनि क्षमा पनि माग्न चाहन्छु। हाम्रो धेरै कामहरू अलिकति अहिले पछिल्लो समयमा अलि व्यस्तता भएको कारण हामी त्यति टाइम दिन सकेनौँ भने पनि हामीलाई माफ गरिदिनु होला। स्वास्थ्यको सुधार गर्ने मौका पाउनुभयो, त्यसको लागि पनि हामी धेरै नै आभारी छौँ। त्यस्तै गरेर जति बेला हामीलाई विपद पर्छ, जति बेला रोगको महामारी आउँछ, जति बेला हाम्रो घरको, हाम्रो जनताको घरमा छानो हुँदैन, त्यति बेला हाम्रा प्रवासी नेपालीहरू, हाम्रा प्रवासी म्याग्दीका दाजुभाइ दिदीबहिनीहरू आफ्नो छाती फुलाएर ढालको रूपमा अगाडि आउनुभएको छ, त्यसको लागि हामी आभारी छौँ। त्यस्तै गरेर आगामी दिनहरूमा पनि हाम्रो र तपाईँहरूको सहकार्यमा हामीले धेरै गर्नु छ। हाम्रो मंगला गाउँपालिकामा आन्तरिक स्रोत नभएको र हामीले जुन तोकिएको काम बाहेक विशेष कामहरूलाई राख्ने बजेट पनि नभएको र हामी एकदमै निम्न बजेटमा सबैको समस्यालाई समाधान गर्न पर्ने भएको हुनाले हामीले सबै कामलाई समेटेर लान सकेका छैनौँ, जसले हाम्रो प्रवासी नेपाली हुन बाध्य बनाएका छन्, जसले रोजगार सिर्जना गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यहीँ रोजगार दिन पर्ने हो। उहाँहरू त आफू आफूमा आरोप प्रत्यारोप लाएर लडाइँ झगडा गर्नमा व्यस्त हुनुहुन्छ। हामीहरू त केवल थोरै सीमित बजेटमा चाहिँ सबैको जनताको चित्त बुझाउन गाह्रो गाह्रो हम्मे हम्मे परिरहेको बेलामा हाम्रो नेपाली प्रवासी म्याग्दिली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई काँध थापेर हामीलाई यो अवसर दिनुभएको छ। हाम्रो प्रवासी नेपालीहरू, हाम्रा म्याग्दिली दाजुभाइ तथा दिदीबहिनीहरू गर्वका साथ हामी गर्व गरेर हामीले हाम्रा दाजुभाइ दिदीबहिनीहरूले यस्तो सहयोग गर्नुभयो भनेर हामी छाती फुलाएर हिँड्ने मौका दिनुभएको छ। त्यसको लागि पनि हामी धेरै आभारी छौँ।
आज सम्पूर्ण उपस्थित साथीहरूलाई है मंगला गाउँपालिकाका सबै महानुभावहरूलाई म फेरि पनि नमस्कार स्वागत गर्न चाहन्छु। र हाम्रो म्याग्दी जिल्ला पिछडिएको, धेरै औषधि उपचारमा पनि अभाव भएको, विकट क्षेत्र धेरै भएको हुनाले उपचार नपाएका है आँखाका रोगी साथीहरूले आफूलाई महसुस नभएको अथवा महसुस भएन उपचार गर्ने मौका नपाउनु भएको हुनाले यो महसुस भएर हामीले मोना आइसीले चाहिँ यो शिविर राखेका छौँ। सबै चाहिँ उपस्थित भएर यसको चाहिँ उपयोग फाइदा उठाइदिनु अनुरोध गर्दछु।